आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। यो झैँ छैन ईश्वर, यो झैँ छैन ईश्वर, यो झैँ छैन ईश्वर। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी कराउ, छुटकारा उठ, बलियो बन, येशूले चुनेका तिमी। तिमीलाई थाहा छैन टेक्नेछौ त्यो नदीलाई काटेर।
जय मसीह सबैजनालाई। सो आज डे 2 हामी खै एउटा ठाउँ जाने अरे। अनि त त्योभन्दा अगाडि तपाईँहरूलाई यहाँ इलामको एकदमै रमाइलो सिन देखाउनु मन लाग्यो, रमाइलो भ्यू देखाउनु मन लाग्यो। तपाईँले देख्नु सक्नुहुन्छ हरियाली चारैतिर, डाँडा काँडा, बादल, एकदमै रमाइलो ठाउँ। यहाँ तल गाउँहरू छन्। अब हामी यहाँबाट यसो खाजाहरू खाएर, मेबी खानै खाएर हामी निस्किन्छौँ होला। यहाँ दिदी बहिनीहरूले खाना खाएरै जानु भनेर भन्दै हुनुहुन्छ। 10 बजीतिर निस्किने योजना छ। बिस्तारै बिस्तारै निस्किने अनि आज हामी एक ठाउँमा गएर क्याम्प गर्ने भन्ने हाम्रो योजना छ। आशा गर्छु हिजोको डे 1 एकदमै रमाइलो भयो होला तपाईँहरूलाई। डे 2 आज पनि एकदमै रमाइलो हुन्छ भन्ने आशा लिएका छौँ। So guys, stay tuned for more entertainment and for more fun.
Linking on my brain. Ay, yeah, ay, yeah, okay, yeah, okay, okay, okay. Yeah, linking on my brain. I got Lincoln on my brain. Whoa.
ल प्रार्थना गरौँ, यो परिवारको लागि पनि प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, हामी सबै बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन।
माथि होइन,
माथि होइन होला हौ। सो फाइनली गाइज, आज हामीलाई अति नै माया गर्नुहुने हाम्रो बहिनीहरूको घरबाट हामी निस्क्यौँ यो घडी। अनि हामी यस समय लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। गयो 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 केटाहरू यस्तो मजाले जान्छ, आफू कहिले जान पाउने यसरी। लाग्यो है बाजे।
हस् हजुर, हस् हस् हस्।
भाइको ब्रेक बिग्रेर ओह्रालोमा कुदाउनु नमिल्ने, मेरो चाहिँ ए
कस्तो छ दाजु?
ठिकै छ। हामी हाइवे आइपुग्यौँ। यहाँदेखि केटाहरूले भनेअनुसार चाहिँ ढाँटेनन् भने 8 किलोमिटर छ अरे। उकालै उकालो ओह्रालोदेखि चाहिँ जाने हो सरर, उकालोमा चाहिँ नचढाउने। आनन्द आयो। आकाश त यार क्या निलो देखेको क्या, पुरा आर्टिफिसियल जस्तो क्या।
भ्लगमा हाल्दाखेरि कस्तो आकाश एडिट गरेको भन्न नि फेरि।
हाम्रो केटाहरू थकित मुद्रामा एकदम।
होइन दाइ, थक्यो।
छैन, तपाईँ मात्रै हो त अघि।
ए अनि टिममा एकजना थकित, सबै थकित।
चाहे पहाड चढ्न, चाहे समुद्र पार्न, चाहे आकाश छुन चिल झैँ उड्न, चाहे पहाड चढ्न, चाहे समुद्र पार्न, चाहे आकाश छुन चिल झैँ उड्न, सक्छु गर्न सबै थोक, सक्छु गर्न सबै थोक, उहाँमा जसले मलाई शक्ति दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ। हजारौँको भिडमा तपाईँको प्रेम बाँड्न, छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न, हजारौँको भिडमा तपाईँको प्रेम बाँड्न, छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न, सक्छु गर्न सबै थोक, सक्छु गर्न सबै थोक, उहाँमा जसले मलाई शक्ति दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ। शत्रुको शिरलाई फोड्न ये, हृदयका मूर्तिलाई तोड्न ये, सुक्खा हाडहरूलाई जगाउन ये, मरेकाहरूलाई बचाउन, सक्छु गर्न सबै थोक, सक्छु गर्न सबै थोक, उहाँमा जसले मलाई शक्ति दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ। आमेन।
बाइकलाई जित्यो।
5 मिनट कुदायो, 15 मिनट कुदायो, 5 मिनट।
50 सेकेन्ड। जाउँ जाउँ पछाडि जाउँ।
कतिको टाढो छ पशुपति?
5 किलोमिटर।
आम्बो,
को कसको साइकलमा हुनुहुन्छ जाऊ है।
हाम्रो यो साइकल जिउलाई यसो तन्दुरुस्त बनाउनलाई बगैँचा त एकदम राम्रो बनाउनु भएको रहेछ अङ्कल। जे होस् यो साइक्लिङको एक्सपिरियन्सले होइन, साइक्लिङ गर्ने मान्छेहरूप्रतिको मेरो इज्जत बढेर आयो क्या।
अरे ओ के भयो सर यहाँ हेर्नु त,
जित्यो है जित्यो।
हेलो गाइस,
हाम्रो भाइको ब्रेक बिग्रेर, भाइ ए साइकल भाइ एकचोटि ब्रेक लाउने स्टाइल देखाउ न।
भाइको साइकलको ब्रेक बिग्रेर ए
ब्रेक अर्ग्यानिक ब्रेक हो।
जुत्ताको सोल त भरिरहेको रहेछ।
स्पटमै क्या अब
भन्नु त यसो यसो गर्दा पुरा चिसो।
अरुण दाई, यात्रा कस्तो भयो त?
एकदम रमाइलो भइरहेछ, पुग्छ
यहाँ आउँदाखेरि चाहिँ पुरा रिग्रेट फिल भइरहेछ कि तपाईँलाई एकदम तपाईँको अनुभव सेयर गर्नु ल
छैन। रिग्रेट चाहिँ भएको छैन। हिजो बेलुका चाहिँ नआएको भए हुन्थ्यो कि जस्तो लाग्दै थियो, घरको एकदम याद आइरहेको थियो, तर अहिले त ठिकै छ।
एकदम। गाइस दाई,
महेश भाइको त्यो गीतले म एकदम मनमोहित भइरहेको छु, अनि त्यसले मलाई ऊर्जा दिइरहेछ।
आमेन आमेन।
आमेन।
सर तपाईँको अनुभव सेयर गरिदिनुहोस् 2 दिनको, अलिक नजिक आएर
अनुभव त अनुभवको कुरो गर्नुहुन्छ भने नि सर एकदमै रमाइलो छ के। अब बाइकमा हो भने चाहिँ यो हाम्रो टुर चाहिँ हिजै सकेर घर फर्किने हो, तर साइकलमा चाहिँ 3 दिन लाग्यो क्या सर। तर पनि अच्छादेखि लन्डनको चिसोले
इवान सरलाई हो,
तपाईँको भन्नु अनुभव 2 दिनको, अझ एक दिन छ।
इवान सर सालोम जयमसी।
ल अब हामी कुन झर्ना पो दाइ?
तिन तारे।
चिसो चिसो पानी झर्नाको church.
हामी तिन ताले झर्ना जान्छौँ। हामी चाहिँ पशुपतिसम्म जान्छौँ भने दाजु,
Guys please subscribe the channel and like this video है।
मेरो च्यानल है यो चाहिँ।
के यो ग्यारेज हो?
होइन पार्क गर्नु पऱ्यो भयो हो।
ए खाजा हो, खाना?
होइन सर, होइन सर,
ए आमा, हजुर हामी आयौँ।
ब्याग बाहिर राख्दा हुन्छ। ए हेलमेटको झन्डै सिसा ए त्यो
सो गाइज अहिले हामी तिनखुट्टेमा छौँ। अनि तिनखुट्टे यो रेस्टुरेन्टको नाम के हो? यो रेस्टुरेन्टको नाम के हो? होटल रे? ए घरै हो? ए एकदम माफ गर्नु होला। हामी अहिले यहाँ गाइस सरको कजनहरूको घरमा छौँ। अनि उहाँहरूले हाम्रो लागि एकदमै मिठो मिठो खानेकुराहरू यहाँ उहाँहरूले बनाउनु भएको छ। हामी महेश भाइको लागि हामी एकदमै क्षमा प्राप्ति छौँ। महेश भाइ, अब तिम्रोमा त्यस्तै भयो होइन। यो सब महेश भाइ, हामी यसको टेस्ट कस्तो थियो हामी तिमीलाई आएर विस्तृत रूपमा होइन
हामी तिमीलाई बताउनेछौँ।
बताउनेछौँ।
टेस्ट चाहिँ तिमीलाई दिनु सक्दैन, तर फिलिङ चाहिँ तिमीलाई गराउन सक्छौँ।
सक्यो रियाल चाहिँ चुहाइदिनु सक्छौँ। ल गाइस अब हामी खान्छौँ, हामीलाई डिस्टर्ब नगर्नु होला।
परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो सुन्दर दिन तपाईँले दिनुभयो। पङ्खाको हावा
दाजु भाउजू दाईहरूलाई धेरै धेरै धन्यवाद। ल
पङ्खाको हावा खाएर जाबा।
गाइस अब हामी यहाँ तिनखुट्टेबाट हामी फिकलतर्फ हामी प्रस्थान गर्दैछौँ। हाम्रो केटाहरू एकदमै एक्साइटेड, अरू केटाहरू गइसके। ल त guys, see you on the way. So अलि बर्खा सिजनमा आएको कारणले पानीले चाहिँ एकदमै हामीलाई तनाव दिइरहेछ, तर पनि राम्रो कुरा चाहिँ यहाँको पानी चाहिँ कन्टिन्यू परिराख्दैन, एकछिन पर्छ रोकिन्छ, पर्छ रोकिन्छ। त्यो हुँदाखेरि हामीलाई मुभ गर्न सजिलो भइरहेछ। सो गाइस अहिले पानीले केही सुनेको छैन, मैले यही बन्द गरेँ।
चाहन्छु निलैलाई हेर्न चाहन्छु, येशू तिम्रो म तिम्रो नै नै म तिम्रो नै। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला, सारङ्गी रेटौँला आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला, मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँ न।
ल त गाइस हामी हिँड्यौँ अब तिनखुट्टेबाट। अनि तिनखुट्टेदेखि हामी डाइरेक्ट फिकल, हामी एकदमै बिस्तारै जाने योजनामा छौँ। अनि हामी बिस्तारो नै जानेछौँ, कारण बाटो एकदम स्टिफ भएकोले। तपाईँहरूले मेरो आवाज सुनिराख्नु भएको छ कि छैन? विन्ड एकदम ब्लो भइरहेछ। सो गाइस म कम्ती बोल्छु है त, किनकि विन्ड एकदम ब्लो भइरहेछ। सायद गोप्रोमा पनि साउन्ड राम्रो आएको छैन होला। Enjoy our ride. पेल्यो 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 गाइस।
ल ल ल। सो फाइनली हामी फेरि आज फिकल आइपुग्यौँ। अब हामी फिकलबाट अझै नर्थ जान्छौँ अनि फिकलबाट केही समय हाम्रो आजको फाइनल डेस्टिनेसन पुग्नुमा। अब हामी यहाँदेखि उयो ट्रक आएको देख्दै हुनुहुन्छ, सो हामी त्यो पर जानेछौँ। ल सो गाइज हामी कन्यामबाट हामी लाग्यौँ, ए सरी फिकलबाट हामी लाग्यौँ। सो अब हामी हाम्रो डेस्टिनेसनतर्फ हामी लागिरहेछौँ। सो गाइज हामी कन्याम सरी फिकललाई क्रस गरेर हामी निस्क्यौँ। हामी सुनपानीतिर हामी सिमपानीतिर हामी लम्किँदैछौँ।
क्या सरले मलाई गर्दै
उकालो ओह्रालो एक प्रकारको रमाइलो छ, तर जति रमाइलो ओह्रालोमा छ त्यति रमाइलो उकालोमा छैन। बाई the way तपाईँहरूले फेसबुकमा गएर एडभेन्चर प्याडल भन्ने पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रै केटाहरूको पेज हो। सो उहाँहरू चाहिँ यसरी साइकलिङ ठाउँ ठाउँमा गइराख्नुहुन्छ। केटाहरूले भनेअनुसार we are very close to our destination. उकालोमा प्याडल चलाउनु अति नै गाह्रो, सबै उकालै उकालो छ। फेरि हाम्रो केटाहरू थकित मुद्रामा। ल भाइ बिस्तारो है।
ओके दाइ, तपाईँ कुदाउन सकिँदैन के गर्नु?
के हो यो माथिको भुइँ? मान्छेहरूलाई नि के के बनाउनु आएको, लुक एट the guys, पुरै राक्षस बनाएको रहेछ। यति राम्रो डाँडालाई भूतै बनाएको। वाउ, ओह्रालो ओह्रालो ओह्रालो, ह वाउ गाइज, ओह्रालो is love, ओह्रालो is love.
Happy birthday.
Once again.
Finally हामी हाम्रो डेस्टिनेसन पुग्यौँ। फाइनली गाइज डेस्टिनेसनसम्म आइपुग्यो।
1.5 घन्टा माथि छ डेस्टिनेसन।
ए अझै माथि?
यो पानी खान चिनेकोमा राम्रो हिँड्यो भने अनि पोखरी उहाँ तल छ अरे।
अँ यहाँ खै कहाँ छ अरे त टिकटक बनाउनेहरू।
दाइलाई झुको, दाइले सोधेर आइसक्यो, दाइलाई झुको भइसक्यो।
गाइज अब हामी एकछिन रेस्ट गर्नेछौँ। गाइज अहिले हामी हाम्रो क्याम्पिङ एरियातिर हामी लाग्यौँ। अनि अहिले हामी हाम्रो क्याम्पिङ स्पटतिर जाँदैछौँ। चिया नास्ता भयो हाम्रो, अब हामी हाम्रो क्याम्पिङतिर लाग्दैछौँ। अब हामी त्यहाँ जान्छौँ, टेन्टहरू मिलाउँछौँ, त्यस पछाडि हामी अरू कार्यक्रमहरू गर्छौँ। हुस्से लागिरहेछ, धुम्म धुम्म भइरहेछ। अनि आशा गर्छौँ कि पानी पर्दैन भन्ने आशा गर्छौँ हामी। हामी तलतिर लागिरहेछौँ अफ रोड। ए उहाँ रहेछ नि त पोखरी त, यही रहेछ नि त। सो गाइज हामी यो डाँडामाथि बस्ने भयो। हामी चाहिँ ठ्याक्कै डाँडामा छौँ अनि उहाँ तल हाइवे रोड हाइवे देखिराख्नु भएको छ। सो हामी आज टेन्ट चाहिँ उहाँ केटाहरू उभिरहेको ठाउँमा हामी टेन्ट लाउनेछौँ। अनि किन डाँडामा भन्दाखेरि अब हुन त विभिन्न रिजन्सहरू छन्, तर एउटा रिजन चाहिँ हामीले अलि स्लोपतिर गऱ्यौँ अथवा अलि बेसतिर गऱ्यौँ भने चाहिँ भरे इनकेस पानी परिदिइहाल्यो भने डाँडाको सबै पानी झर्छ। सो हामीलाई अलि अप्ठ्यारो हुन्छ। अनि डाँडामा चाहिँ अब पानी पनि जम्दैन, पानीको फ्लो पनि I mean पानी परे पछाडि तलै झर्छ। सो हामीले डाँडामै हाम्रो टेन्टलाई चाहिँ राख्ने भनेर हामीले सोचिसक्यौँ। So guys, Ilam is such a beautiful place, creation of God. यति सुन्दर ठाउँ छ यहाँको ठाउँ, यहाँको मानिसहरू। सो ओ साँच्चै मैले बिर्सेँ, कोही इलामबाट मेरो यो भ्लगलाई हेर्दै हुनुहुन्छ भने इलामको सबैजनालाई साउट आउट, जय मसी। इलाम चाहिँ मेरो लागि चाहिँ यस्तो ठाउँ हो कि जहाँ हजारचोटि आउँदाखेरि पनि मलाई चाहिँ दिक्क लाग्दैन क्या। नत्र अन्त गाडीमा आयो गयो, एकछिन ओर्ल्यो, फोटो खिच्यो, खासै त्यस्तो रमाइलो लाग्दैन। आएर बसेर यहाँको खाएर जानुभयो भने चाहिँ that will be the best memory of your life. ल त गाइस, अब हामी टेन्ट बिछ्याउनेछौँ, तर हाम्रो फाइट परिरहेछ। हामी 1 2 3 4 6 जनाले चाहिँ हामी टेन्ट यहीँ राख्ने भन्ने छ। उहाँ पर तपाईँहरू सायद यो देख्नुहुन्न होला, तर त्यहाँ दुईजनाहरूले चाहिँ टेन्ट हामी त्यहाँ बिसाउने भन्ने उहाँहरूको जिद्दी भनौँ न। सो हामी यहीँ टेन्ट बिसाउने भन्ने छ, किनकि हामीलाई नजिक पर्छ यहाँदेखि रोडमा निस्किनलाई, सबै कुरा गर्नलाई भनेर। सो let's see guys, कसले जित्छ, दुईजनाले जित्छ कि छजनाले जित्छ त्यो हामी।
हाम्रो सर जाँदै हुनुहुन्छ ओह्रालो, कन्टेन्ट हुन्छ कि भन्ने आशा छ। पछाडिको ब्रेक हालेर सर, फुल ब्रेक। कन्टेन्ट भएन, सो सरी गाइज।
सो गाइस, हाम्रो यहाँ आशिष भाइ एकदमै प्रोफेसनल साइकलिस्ट माथिबाट झर्दै हुनुहुन्छ। ल रेडी, त्यो डाँडाबाट झर्दै हुनुहुन्छ उहाँ। होपफुली उहाँ लड्नुहुन्न होला।
हाम्रो भाइ ओह्रालो झर्दैछ, खतरा ओह्रालो छ।
दामी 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 दामी। ल गाई सर आउनु पर्यो।
ओ ब्याड, ओ नाइस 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 यार।
ल गाइस, हामी अहिले अर्कै ठाउँतिर गइरहेछौँ। किन भन्दाखेरि लास्ट जिद्दी गर्दाखेरि दुईजनाले जित्यो।
यो उकालो है
अब यो उकालो हामी चढ्नु छ गाइस, यो उकालो अर्को बाटो छैन है
तर पानी पर्दा कसरी टेन्ट हुन्छ अब?
गाइस। हामी यो उकालो जानेछौँ। केटाहरूले दुःख दियो, बोकेर त गाह्रो हुन्छ होला हौ,
सर,
तर है गाइस।
साइकल बरु साइकल एकतिर।
ए ल ल ल फर्कौँ। होइन होइन बिस्तारो यो साइकल चिप्लाउँदै झरौँ न। ओइ झन्डै झन्डै कन्टेन्ट भेटिरह। एउटा हेल्प गरिदिनुहोस् न ल। यहाँबाट तपाईँले नि साइकल यसो थामिदिनुहोस्, एकदम हल्का छ साइकल। गाई सर तपाईँ त्यहीँ बस्नु ल, म आउँछु तपाईँलाई।
माथि हेल्प गरिदिनु नि त, छोडिदिन्छु।
कुदु। ओइ हजुर हुन्छ हुन्छ, चलाउनुहोस् न। ल
अगाडिको ह्यान्डलमा नत्र चक्कामा छ।
ठिकै छ, ल आयो आयो। एकदमै धन्यवाद तपाईँलाई।
यता बस्नुहुने हजुर?
हजुर तपाईँ नआउनु भएको त हामीलाई त बिजोग।
कहाँसम्म यहीँसम्म आउनुभएको कि उता?
हजुर यहीँसम्म।
भोलि फर्किनुहुन्छ?
ओइ आयो आयो, यहाँ त एक मिस गेम फिनिस रहेछ त बाटो त। गाइस बाटो त लास्टै स्लिपरी स्लिपरी प्लस एकदमै डरमर्दो ठाउँ। गाइस हामी फाइनली कुन डाँडा थियो? उयो डाँडाबाट,
लामो पोलदेखि उतापट्टि डाँडा।
ए सरी, उयो डाँडाबाट केटाहरूले हामीलाई दुःख दिएर यहाँसम्म ल्याएको छ। दुःख गरे अनुसारको रमाइलो वर्थ it छ। आज 6जनाले हार्यो, 2जनाले जित्यो। So guys finally we at our spot, जहाँ चाहिँ हामीले टेन्टहरू बिछ्यायौँ। मैले त गरिनँ, सबै भाइहरूले गर्नुभयो। उ यहाँ टेन्ट, यहाँ मेरो पछाडि पनि केटाहरूले टेन्ट लगाउँदैछ। सो अघि चाहिँ हामीले टेन्ट लगाउने त्यो हामीले भिडियो बनाएको चाहिँ उयो ठाउँ हो। उयो त्यो त्यहाँ दुईवटा पोलहरू छ, तपाईँले देखिराख्नु भएको छ कि छैन, बिजुलीको पोल। अनि त्यसको बिच त्यो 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 डाँडा, त्यो यो डाँडा यो तर यहाँ चाहिँ उताको हेऱ्यो अलिकति सफा चाहिँ रहेछ, फोहोरहरू रहेन रहेछ, तर फुटेको सिसाहरू चाहिँ टन्नै रहेछ। यहाँहरूलाई आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर प्लिज इन्भाइरोमेन्टलाई पनि सफा राख्नु होला। So guys I'm inside my tent, अनि टेन्टभित्र मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, तपाईँहरूलाई सुन्दाखेरि हाँस उठ्छ होला। सो अब हामी बार्बिक्यू गर्ने अनि खानेकुरा बनाउनलाई हामी रेडी हुनेछौँ गाइस। यो आइडिया निकाल्नु हुनुहुन्छ कालिदासको महेश दास।
भान्जा कालिदासको भतिजा।
सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ, कनान देशको बाटोमा सब कदम बढाऊ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ, कनान देशको बाटोमा सब कदम बढाऊ, कदम बढाउँदै जाऊ, बैरीलाई हराऊ। कनान देशमा हामी सब जीवनको गीत गाऊ, हो कनान देशमा हामी सब जीवनको गीत गाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तरबार हाम्रो आत्माको जीवन धर्मको।
स्वर्गमा विराजमान परमेश्वरलाई हामी हाम्रो हृदयबाट हामी तपाईँलाई धन्यवाद गर्दछौँ, कारण तपाईँको सुरक्षा, शान्ति, कृपा हाम्रो जीवनमा तपाईँले दिनुभयो, हामीलाई यस ठाउँमा तपाईँले ल्याउनु भयो। अनि हामी परमेश्वर यहाँ किनभने यस रातको समयमा हामी भोजनलाई ग्रहण गर्ने आँटेका छौँ। अशुद्ध कुरा छ भने तपाईँले छुइकन शुद्ध पवित्र गर्नुहोस् अनि खाएको बर्तावले तपाईँको प्रशंसा गर्न सकौँ। अनि रातभरि तपाईँको सुरक्षा, शान्ति यस ठाउँमा बोल्दछौँ, यस एरियामा बोल्दछौँ। तपाईँको सुरक्षा हाम्रो जीवनमा दिनुहोस् भन्ने प्रार्थना गर्दै आशिष माग्न चाहन्छु ख्रीष्ट येशूको नाममा।
Amen.
जय मसीह।
एट्याक।
ल, मैले चाखेँ त।
एट्याक।
डल्ले खुर्सानी कहाँ छ?
सो गाइज, फाइनली आज हाम्रो डे 2 को हाम्रो जर्नी एन्ड भएको छ। यो ठाउँको नाम के अरे भाइ? के गर्नु?
सिम्पाने। सिम्पाने।
हामी सिम्पानेमा आएर हामी यहाँ टेन्ट गाडेर यहाँ सुतिरहेछौँ। अहिले यहाँ म चाहिँ यहाँ महेश भाइ, जो चाहिँ को आउन सक्छको लिरिक्स लेख्नुहुने उहाँ हुनुहुन्छ, भाइ हुनुहुन्छ। अनि म उहाँको फेसबुकको लिङ्कहरू तल दिनेछु डिस्क्रिप्सनमा। अनि हाम्रो शैलेश भाइ, जसको चाहिँ आराधनाको बलि भन्ने गीत चाँडै नै आउँदैछ। म दुईजना एकदमै प्रभुमा डिभोटेड भाइहरूसँग यसरी रातसँगै बिताउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ गाइस। अनि हेरिदिनु भयो, एकदमै धन्यवाद, रमाइलो लाग्यो होला। अब डे 3 अझै रमाइलो हुनेछ। एकदमै अफ रोडमा हामी जाने प्लानमा छौँ, तर महेश भाइको साइकल बिग्रेको कारणले हामी अन्यलमा छौँ के गर्ने भनेर। So guys, thank you for watching. आजलाई यति नै। सो गाइस, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने एउटा लाइक हानिदिनु होला। Please don't forget to subscribe this channel है त guys. See you on next vlog. Day 3मा भेट्ने नै छौँ भन्दै गुड नाइट सबैजनालाई, जय मसीह, बाई बाई। केटाहरू बाई बाई।
Bye bye.
लाइट्सम्यान, मेरो लाइट्सम्यान behind the scene.
Bye bye. BTS पनि आउनुपर्छ।
BTS जस्तो छ है गाइस, बिहाइन्ड the scene. ल त गाइस, जय मसीह।